नमस्कार, यस युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि नयाँ भिडियोको साथ उपस्थित भएको छु भाद्र महिनाको राशिफल लिएर। अगाडिको भिडियोमा मेष राशिदेखि कन्या राशिसम्म भएका व्यक्तिहरूको भदौ महिना कस्तो छ त्यो कुराको जानकारी दिएँ। अब भने तुला राशिदेखि मीन राशिसम्मका व्यक्तिहरूको लागि भाद्र महिना कस्तो छ त त्यो विषयमा जानकारी गराउँछु। यो भाद्र महिनाको राशिफल हो र यहाँहरूले पनि जेसेवाको युट्युब च्यानलको माध्यमबाट विभिन्न राजयोगका कुरा, फेरि त्यसमध्ये विभिन्न जानकारीमूलक कुराहरू प्राप्त गरिरहनु भएको छ। त्यसबाट यहाँहरू लाभान्वित पनि हुनुभएको हामीले महसुस गरेका छौँ। यहाँहरूलाई पनि त्यस्तो कुनै विषयसँग सम्बन्धित कुरा बुझ्न मन छ भने यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। त्यस्तो कुन विषय हुनसक्छ यहाँहरूलाई जान्न मन लागेको केही त्यस्ता कुराहरूको जानकारी गराइदिनु भयो भने आभारी हुने थियौँ।
तुला राशि,
तुला राशि हुनेको लागि भाद्र महिनामा एकादश भावमा सूर्यको प्रभाव रहनाले आर्थिक क्षेत्रमा निकै बलियो अवस्था रहनेछ। पुराना कामहरू बन्नेछन्, इज्जत प्रतिष्ठा तपाईँले प्राप्त गर्नुहुनेछ। तर सानो कुनै झैझमेला किचलोमा भने फस्न सकिएला। भोलिको प्रभाव भने राम्रो भएर जानेछ। कुनै धार्मिक यात्रा, समाजसेवाका काममा पनि यहाँको मन यो महिना जानेछ। त्यसै गरी पुरानो धनहरू उठ्ने र नयाँ धन प्राप्तिको योग, आफन्त दाजुभाइसँग केही वैमनस्यता, फेरि मातृसुख, घर सुख यो पनि तपाईँले यो महिना प्राप्त गर्नुहुनेछ। विद्या बुद्धिको क्षेत्र भने केही कमजोर देखिएको छ। रोगमा पनि सामान्य खर्चको अवस्था देखिन्छ। फेरि मावली पक्ष भने सबल बन्नेछन्। पति पत्नी बीचको सम्बन्ध पनि सुमधुर भएर जानेछ। दैनिक कारोबारमा मध्यम देखिन्छ। सामान्य चोटपटकको भए पनि तपाईँलाई यो महिना रहला। अलि सतर्क भएर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। भाग्य प्रबल रहनाले जागिरको कुनै सरकारी जागिरको प्लानिङमा हुनुहुन्छ, कुनै एक्जामहरू लेखिरहनु भएको छ, जबरजस्त मेहनत र परिश्रमको कारणले गर्दा लाभ प्राप्त गर्नुहुनेछ। कर्मक्षेत्रमा पदस्थापन पदोन्नतिको योगहरू पनि यो महिना तपाईँलाई देखिन्छ। त्यसै गरी खर्चको मात्रा भने उत्तिकै मात्रामा बढ्नेछ, तर केही महत्त्वपूर्ण कामहरू भने यो महिना तपाईँका रहनेछन्। विशेष गरेर सेतो रङको प्रयोग गर्नु, काली भगवतीलाई मान्नु, हनुमानजीको उपासना गर्नु तपाईँलाई राम्रो रहनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुने मित्रको लागि यो महिना कर्मक्षेत्रको लागि निकै लाभदायक देखिएको छ। विशेष गरेर कर्मक्षेत्रमा राजयोगको प्रभावको कारणबाट लामो समयदेखि नबनेका कामहरू बन्नेछन्। सोच्दै नसोचेको अप्रत्याशित धन लाभ हुनेछ। सोच्दै नसोचेका कुराबाट मनमा जोस जाँगर पनि तपाईँको बढेर जानेछ। त्यसै गरी नयाँ नयाँ कामको प्लानमा हुनुहुन्छ, खोजीमा हुनुहुन्छ, त्यहाँ पनि सफलता प्राप्त गर्नुहुनेछ। कसैलाई ऋण दिन खोज्दै हुनुहुन्छ, एकदमै ख्याल गर्नुहोला। पैसाको कारणबाट मानसिक तनाव टेन्सनहरू तपाईँलाई आइलाग्न सक्छ। विचार पुर्याउनु आवश्यक छ। आफन्तलाई पनि कुनै पनि पैसा अथवा साझेदारीको काममा यो महिना नमिसाउनुहोला। जग्गा जमिन किन्न खोज्दै हुनुहुन्छ, विचार गरेर मात्रै जग्गा जमिनमा लगानी गर्नुहोला। फेरि स्वास्थ्यको क्षेत्रमा पनि एकदमै ख्याल गर्नुपर्ने महिना देखिएको छ। कुनै अपरेसनहरू हुने खालको योग अथवा कुनै स्वास्थ्यमा धनराशि खर्च हुने खालको महिना पनि देखिएको छ। पढाइको पक्ष पनि सबल देखिन्छ। विद्या क्षेत्रबाट सफलता पाउनुहुनेछ। सन्तान सुखको योग पनि देखिएको छ। आफ्नै बुद्धिको कारणले गर्दा बिग्रिन्छ, अरूको सल्लाहमा हिँड्नुभयो भने राम्रो हुनेछ। पुराना कुनै त्यस्ता धन सम्पत्तिहरू उठ्ने, कुनै कारोबारका विषय बिग्रेको छ भने यो महिना केही बनेर जानेछ। भाग्यस्थान सबल देखिएकाले भाग्यबाट हुने कुराबाट यहाँले कहिले पनि चिन्ता गर्नु पर्दैन। भाग्यले तपाईँलाई यो महिना साथ र सपोर्टै गर्नेछ। फेरि समाजसेवाको काममा अग्रसर हुनुहुन्छ, सामाजिक काममा यहाँलाई मन छ, इच्छा छ, त्यस्तो कुनै लागेको छ भने सामाजिक काममा अग्रसर हुनुभयो भने पनि राम्रो हुनेछ।
लक्ष्मीको कृपाले लत्ता कपडा, टेक्निकल, गिटी बालुवा, माटो, ढुङ्गा अथवा फलाम, खनिज पदार्थ, तेल अथवा कुनै म्यानुफ्याक्चरिङसँग सम्बन्धित कामहरूमा हुनुहुन्छ भने यहाँलाई प्रशस्त लाभ भने प्राप्त हुनेछ। मिडियामा अथवा अन्य सेक्टरमा प्रोफेसरको जगतमा यता हुनुहुन्छ भने अलिकति सामान्य तपाईँले त्यति राम्रो गर्न सक्नुहुने छैन। बाँकी तुला राशि भएका मित्रलाई जस्तै तपाईँलाई पनि रातो रङ बढी राम्रो हुने हुन्छ। फेरि भगवान शिवसँग नजिक रहनुभयो भने लाभ प्राप्त गर्नुहुनेछ। 3 अङ्कको प्रयोग यो महिना तपाईँलाई उचित देखिएको छ र बाँकी वृश्चिक राशि हुने मित्रको लागि राम्रो छ।
धनु राशि,
धनुराशि हुने मित्रको लागि यो महिना सुखद नै देखिन्छ। भाग्यस्थानको सूर्यले प्रबल लाभ दिनेछ। आर्थिक क्षेत्रमा समृद्धिकै बाटो देखा पर्नेछ, तर सानातिना कठिनाइ भने आउनेछन्। आफूले गर्दै नगरेका कुनै हन्डरहरू, आफूले गर्दै नगरेका कामबाट भने कुनै तपाईँले मान सम्मान घिराउनु पर्ने, कुनै दण्ड जरिवाना तिर्नुपर्ने यो खालको अवस्था पनि देखिएको छ। झट्ट रिस उठ्ने बानीले कतिपय कामहरू तपाईँको बिग्रन सक्छन्। बोलीमा एकदमै ध्यान दिएर काम गर्नुहोला, त्यसले गर्दा तपाईँको जीवन पनि राम्रो हुनेछ र यो महिना पनि लाभदायक तपाईँलाई अगाडि बढ्नेछ। पराक्रममा भने उत्तिकै मात्रामा लाभ हुनेछ। पराक्रमको गति तीव्र रहनाले धेरैवटा काम जबरजस्त हुने खालको अवस्था पनि देखिएको छ। महिनाको बिचतिर तपाईँका त्यही केही महत्त्वपूर्ण डिसिजनहरू, महत्त्वपूर्ण लाभहरू तपाईँलाई रहनेछन्। विद्या पक्ष भने सबल देखिएको छ। जग्गा जमिन, गिटी बालुवा, माटो, ढुङ्गा, खनिज पदार्थ, तेलन त्यस्ता चिजबाट पनि लाभ हुनेछ। त्यसै गरी होटल, रेस्टुरेन्ट, तरल चिज यस्तो व्यापार व्यवसाय हुन्छ, त्यहाँ पनि तपाईँले प्रशस्त लाभ पाउनुहुनेछ। बोल्ने कामतिर अथवा मेडिकलले औषधिको उत्पादन ल्याबतिर हुनुहुन्छ, त्यहाँ पनि तपाईँलाई राम्रो हुनेछ। धर्मकर्म अथवा सानो धार्मिक यात्राका योगहरू पनि भाद्र महिनामा बनेको देख्न पाइन्छ। कुनै पार्टनरसिपको व्यापार बिजनेसमा हुनुहुन्छ भने अलिकति ख्याल गरेर व्यापार बिजनेसलाई अगाडि बढाउनु भयो भने राम्रो हुनेछ। तर केही समस्याहरू भने आउन सक्छन्, विशेष विचार पुर्याउनुहोला। त्यसै गरी कुनै सरकारी जागिरको प्रयासमा हुनुहुन्छ अथवा कुनै तपाईँ चुनावमा लड्दै हुनुहुन्छ, त्यहाँ भने सफलता प्राप्त हुनेछ। 9 अङ्कको प्रयोग गर्नु तपाईँको लागि यो महिना राम्रो हुनेछ। त्यसै गरी भगवान शिव र कालीसँग नजिक रहेर अगाडि बढ्नुहोला। समाजसेवाको काममा अग्रसर रहनुहोला। साढे साती शनिको प्रभाव पनि कम भएर जानेछ।
मकर राशि,
मकर राशि हुने व्यक्तिको लागि यो महिना तपाईँले सोचे जस्तो हुने छैन। सानातिना समस्याले तपाईँलाई घेरि नै रहनेछ। स्वास्थ्य अवस्थामा विशेष ध्यान दिनुहोला। फेरि कुनै अप्रत्याशित रूपमा निर्णयहरू हुन सक्छन्। कुनै विवाहहरू भएको छैन, विवाहका कुराहरू, लभका कुराहरू पनि अगाडि बढ्नेछन्। भोलिको प्रभाव पनि उत्तिकै बढेर जानेछ। अलि जबरजस्तपनाले केही कुरामा तपाईँलाई हानि नोक्सानी पनि दिलाउनेछ। एकहोरो स्वभाव, अरूले भनेको नसुन्दा केही सानातिना कमी कमजोरीहरू तपाईँले प्राप्त गर्नुहुनेछ। कुनै पहिलेदेखि राखेको धन सम्पत्ति अथवा कुनै आफ्नो चिजहरू हराउने, चोरिने त्यस्तो खालको सम्भावना पनि देखिएको छ। पति पत्नी बिचको सम्बन्ध भने केही समधुर रहनेछ। फेरि आफन्तबाट भने त्यस्तो सपोर्टको योग पनि यो महिना देखिँदैन। पञ्चम स्थानको मालिक शुक्र आठौँ भावमा आफ्नै बुद्धिको कारणले गर्दा कुनै हानि नोक्सान तपाईँले उठाउनु पर्ने अवस्था देखिएको छ। तर जग्गा जमिन, गिटी बालुवा, माटो, ढुङ्गा यी क्षेत्रमा हुनुहुन्छ, पशुपालनमा हुनुहुन्छ, कृषिको जगतमा हुनुहुन्छ, त्यहाँ भने प्रशस्त लाभ मिल्नेछ। फेरि ग्रहहरूको कन्डिसन एकदमै तलमाथि तलमाथि भएको कारणले गर्दा अप्रत्याशित रूपमा महिनाको अन्त्यतिर भने केही लाभहरू प्राप्त हुनेछन्। बाँकी यो महिना तपाईँलाई ठिकै मात्रै देखिन्छ। तपाईँले विशेष गरेर 6 अङ्कको प्रयोग गर्ने, कालो रङको केही प्रयोग गर्ने, त्यसै गरी निलो रङको प्रयोग गर्दै अगाडि बढ्नुभयो भने यो महिना सुखद देखिन्छ। भगवान दुर्गा देवीसँग नजिक रहनु, हनुमानजीसँग नजिक रहनु तपाईँको लागि महत्त्वपूर्ण मानिन्छ। राहुको प्रभावको कारणबाट कालभैरवको उपासना गर्नुभयो भने पनि तपाईँलाई एकदमै राम्रो हुनेछ। बाँकी मकर राशि हुने व्यक्तिको लागि समय ठिकठाक छ।
कुम्भ राशि,
दैनिक कारोबारमा नोक्सानी, पति पत्नी बीचमा केही सम्बन्धहरू बिग्रिने, गर्लफ्रेन्डहरू छ तपाईँको लभमा हुनुहुन्छ त्यहाँ पनि केही समस्याहरू आउने यस्तो खालको सम्भावना देखिएको छ। यो कुरामा एकदमै विचार गर्नुहोला। फेरि मेडिकल लाइनमा हुनुहुन्छ अथवा जग्गा जमिन कुनै घरहरू बनाएर बेच्नुहुन्छ त्यहाँ तपाईँलाई राम्रो हुनेछ। फिल्म लाइनमा हुनुहुन्छ, फिल्महरूको निर्माण गर्न खोज्दै हुनुहुन्छ, त्यहाँ पनि तपाईँले लाभ लिन सक्नुहुनेछ। धन सम्पत्ति आर्थिक क्षेत्रमा पनि तपाईँले राम्रै प्रगति उन्नति गर्ने खालको महिना देखिएको छ। फेरि पराक्रम भने उत्तिकै बढ्नेछ। कुनै मोटरसाइकलहरू बाइकहरू खरिद गर्न खोज्दै हुनुहुन्छ, अलिकति सोच विचार गरेर मात्रै किन्नुहोला। महिनाको अन्त्यतिर मात्रै किन्नु राम्रो हुनेछ। राहुको प्रभावको कारणबाट अहिले सोचेको कुरा अहिले निर्णय गर्नुभन्दा पनि अलि महिनाको अन्त्यतिर निर्णय गर्नु राम्रो हुनेछ। महिनाको सुरुतिर केही कुरा सोचेर महिनाको अन्त्यतिर कुनै निर्णयहरू गर्नुभयो भने राम्रो हुनेछ। बुधको प्रभावको कारणबाट स्वास्थ्यमा भने धन सम्पत्ति खर्च हुने, हानि नोक्सान हुने यस्तो खालको प्रभाव पनि देखिएको छ। रिस्क रोगको मात्रा बढ्नाले अप्रत्याशित निर्णय गर्दा आफैलाई हानि पुग्नेछ। भाग्य स्थान सबल रहनाले सरकारी जागिरमा हुनुहुन्छ, राज्यको कुनै पनि निकायमा हुनुहुन्छ, त्यहाँ तपाईँलाई राम्रो हुनेछ। भोलिको प्रभावको कारणबाट जीवनमा सफलताहरू प्राप्त हुनेछन्। फेरि छोटो लामा दूरीका यात्राका योगहरू पनि यो महिना प्रशस्तै बनिरहेका छन्। विशेष गरेर कुम्भ राशि हुने व्यक्तिहरूको लागि कुनै नयाँ निर्णय गर्दै हुनुहुन्छ भने एकपटक तपाईँले इन्द्रेणी भगवतीको पूजा उपासना गर्दै बटुक भैरवका 1008 नाम पढेर मात्रै काममा अगाडि बढ्नुहोला। सबै कामहरू बाटो खुल्नेछ, कामहरू बन्नेछन्। विशेष गरेर 7 अङ्क 3 अङ्कको प्रयोग जहिले गर्नु तपाईँलाई राम्रो हुनेछ। अरू सबै कुरा ठिकठाक छ, एकदमै राम्रो छ यो महिना तपाईँको।
मीन राशि,
मीन राशि हुने व्यक्तिको लागि यो महिना सुखद देखिन्छ। तपाईँले विशेष लाभहरू प्राप्त गर्नुहुनेछ, शत्रु पराजय गर्नुहुनेछ, कुनै अप्रत्याशित लाभहरू प्राप्त गर्नुहुनेछ। कर्मक्षेत्रमा परिवर्तन भइरहने, अदल बदल भइरहने तपाईँको योग देखिएको छ। घर छोडेर अलिक पर बाहिर बसेर कुनै व्यापार बिजनेस गर्नुभयो भने राम्रो हुनेछ। घर परिवारसँग कुनै सल्लाह गर्दै नजिकमा कुनै उत्पादनशील क्षेत्र अथवा कृषिको क्षेत्र, पशुपालन अथवा दुग्ध डेरी यी चिजबाट तपाईँले प्रशस्त लाभ प्राप्त गर्नुहुनेछ। बढी शौखिनताको कारण र रिसको कारणले गर्दा केही कामहरू तपाईँका बिग्रन सक्छन्। फेरि पढाइको क्षेत्र, लेखनको, कला साहित्य सङ्गीतमा हुनुहुन्छ, त्यहाँ तपाईँले प्रशस्त लाभ प्राप्त गर्नुहुनेछ। पराक्रमबाट भने लाभ पाइनेछ। जग्गा जमिन, घर, मोटरसाइकलहरू, कुनै सवारी साधनको खोजीमा हुनुहुन्छ, अर्को महिना लिनु तपाईँलाई राम्रो हुनेछ। बुधको प्रभावको कारणबाट पढ्ने पढाउने यस्तो काममा सरकारी जागिरमा हुनुहुन्छ, कुनै स्कुलहरू पढाउँदै हुनुहुन्छ, कलेज पढाउँदै हुनुहुन्छ, त्यहाँ तपाईँलाई राम्रो हुनेछ। माया प्रेमको सेक्टरमा राम्रो योग देखिएको छ। जबरजस्त तपाईँको जीवन राम्रै बन्नेछ। भाग्य स्थानको बृहस्पतिको कारणले गर्दा पराक्रममा सम्बन्ध रहने भएको कारणले गर्दा पराक्रमको पनि वृद्धि हुने, भाग्यको पनि वृद्धि हुने खालको योग देखिएको छ। अन्तिम चरणमा गएर कामहरू बिग्रिने र जीवनलाई समस्यामा पार्ने खालका कुराहरू पनि दिमागमा आउन सक्छन्। त्यही भएर अन्तिम चरणमा जुन काम गरे पनि यहाँले विशेष सतर्क रहेर सोच विचार गरेर काम गर्नु राम्रो हुनेछ। बाँकी मीन राशि हुने व्यक्तिको लागि पनि यो महिना राम्रो देखिन्छ। समग्रमा यो महिना काल भैरवको उपासना गर्ने, उन्मत्त भैरवको उपासना गर्ने र एउटा नरिवल तपाईँले खोलामा अथवा नदीमा अथवा समुद्रमा अथवा गङ्गामा जहाँ लगेर बगाए पनि तपाईँका रोकिएका विदेशका कामहरू अथवा स्वदेशका काम कुनै निर्णय रोकिएका छन् भने ती महत्त्वपूर्ण कामहरू बन्नेछन्। 9 अङ्कको प्रयोग गर्नु राम्रो रहनेछ। अन्य भिडियोका साथ फेरि पनि उपस्थित हुन्छौँ। जेसेवाका धेरैभन्दा धेरै भिडियोहरू हेरिदिनु होला र सेयर पनि गरिदिनु होला। नमस्ते।